नमस्कार, आज म पितृदोष भनेको के हो? पहिलो नम्बरमा पितृदोष भनेको कुण्डलीमा सम्पूर्ण कुरा राम्रो भए तापनि परिवारमा समस्याहरू हुनु। यसका लक्षणहरू यस प्रकार छन्, ध्यान दिएर सुन्नुहोला। परिवारमा आर्थिक समस्या हुनु, प्रगतिमा बाधा हुनु, सन्तानको विवाहमा विलम्ब हुनु अथवा सन्तानको विवाहमा हुन समस्या हुनु, सुखमा समस्या हुनु, घरमा शारीरिक तथा मानसिक विपत्ति हुनु, नोकरी र व्यवसायमा अथवा व्यापारमा पनि धेरै कडा मेहनत गर्दा लगातार घाटा अथवा नोक्सान हुनु, घरमा कोही बिरामी लगातार कोही न कोही एउटा जाति भयो अर्को बिरामी हुने, अर्कोलाई ठिक भयो अर्को समस्या हुने, यस्ता समस्या भएका खण्डमा तपाईँको कुण्डलीमा पितृदोष भएको हुन सक्छ। अब पितृदोषका समाधान के हुन्? घरमा सर्वप्रथम त घरमा आफ्नो मन्दिरको दक्षिणपट्टिको भागमा आफ्ना पितृहरूको स्थान दिनुपर्ने हुन्छ। पितृहरूलाई एउटा सेतो कपडा बिछ्याएर त्यहाँ एउटा कलश राखिदिनुहोस् र पितृहरूको आह्वान गर्नुहोस्, त्यहाँ सदा सर्वदा पूजा गर्नुहोस्। बिहान बेलुका पूजा गर्दाखेरि कपुर ल्याएर कपुरको बत्ती बालिदिने काम गर्नुहोस्। आफ्ना परिवारका जति सदस्य हुनुहुन्छ हरेक सदस्यहरूबाट सिक्का पैसा 1 रुपियाँ 2 रुपियाँ जति सम्भव हुन्छ सिक्का उठाएर लिनुहोस् र आफ्नो सम्पूर्ण परिवारको शिरमा 3 पटक घुमाएर कुनै गरिब अथवा मन्दिरमा लगेर दान गर्नुहोस्। अर्को एउटा सहज उपाय अर्को पनि छ। सोमावती अमावस्याको दिन, सोमबार जुन दिन औँसी पर्छ, सोमावती अमावस्याको दिन 32वटा बेलपत्र लिएर आउनुहोस्, अखण्डित खण्डित नभएको बेलपत्र लिएर आउनुहोस् र त्यसलाई एउटा काँचो भाँडोमा दुध राखी, काँचो दुध राखेर, भाँडोमा काँचो दुध राखेर ती बेलपत्रहरू 32वटै बेलपत्र त्यस भाँडामा राखिदिनुहोस्। त्यसमा अलिकति गङ्गाजल र थोरै तिल राखेर मन्दिर जानुहोस्, शङ्करजीको मन्दिरमा, र ओम त्र्यम्बकम यजामहे भन्ने मन्त्र जप गरी मन्दिरमा शङ्करजीको माथि अभिषेक गरिदिनुहोस्। यसो गर्दाखेरि तपाईहरुका धेरै समस्या समाधान भएर जानेछन्। यदि तपाईको घरमा पिप्पल उम्रिएको छ, आफ्नो छततिर कतै पिप्पल उम्रिएको तपाईले भेट्नुभयो भने तपाईको घरमा तपाईलाई पितृदोष भएको हुन सक्छ। यसको लागि के गर्ने भने सोमबारको दिन पिप्पललाई उठाएर निकालेर उखेलेर जड समेत उखेलेर सोमबारको दिन लगेर विसर्जन गर्ने, नदीमा बगाइदिने। घरमा खीर पकाउने थोरै र सोमबारको दिन खीर अलिकति लिएर फूल जल जनाई लगेर पिप्पलमा अर्पण गर्ने, पिप्पलको वृक्षमा पिप्पलको रुखमा चढाइदिने। त्यस पछाडि आफ्ना सम्पूर्ण पितृहरूको नाम स्मरण गरेर 7 परिक्रमा गरेर फर्केर आउने, नहेरिकन फर्केर आउँदाखेरि पनि पितृदोष शमन हुन्छ। अर्को त्योभन्दा अलिकति थोरै खर्चिलो छ यो चाहिँ, घरमा गीता अथवा भागवत पाठ गराउँदाखेरि पनि पितृदोष शमन हुन्छ। श्राद्धको दिन पितृसूक्तको पाठ गराउनु पर्ने हुन्छ। औँसीको दिन गरिबलाई खाना दिने, गरिब बालबालिकाहरूलाई विशेष गरेर बच्चाहरूलाई, गरिब बच्चाहरूलाई सेतो कपडा दान गर्यो अथवा यथाशक्ति सेतो कपडा दान गर्दा पनि पितृदोषबाट मुक्ति प्राप्त हुन्छ। अन्य जानकारीका लागि तपाईले मलाई फोन पनि गर्न सक्नुहुन्छ र विशेष जानकारी पनि लिन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्दै गर्नुहोला। यदि तपाईहरुको मनमा अरू शंका भए प्रश्न पनि गर्न सक्नुहुन्छ। धन्यवाद।